नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी एकेपिएल को टेक्निकल एनालाइसिस गर्नेछौँ र टेक्निकल एनालाइसिसको आधारमा चाहिँ यो स्टकका लागि चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू र नयाँ बाइङ गर्न चाहनेहरूका लागि चाहिँ उपयुक्त बाइङको जोन र टार्गेटको बारेमा पनि जानकारी दिनेछु। त्यसैले चाहिँ भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। हाम्रो अगाडि एकेपिएल को टेक्निकल चार्ट रहेको छ। कुनै समयमा चाहिँ यो स्टकको प्राइस चाहिँ 157 को लेभलमा रहेको थियो भने यहाँबाट चाहिँ यो स्टकको प्राइस चाहिँ निरन्तर रूपमा बढेर चाहिँ 326 को लेभलसम्म पुगेको थियो र नेप्से झरेसँगै यो स्टकको प्राइस पनि झरेको थियो र 212 को लेभलसम्म पुगेको थियो भने अहिले हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ 250 को लेभलमा कारोबार भइरहेको छ। यो स्टकका लागि चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्ने हो भने 240 को लेभलमा यसको लागि चाहिँ इम्पोर्टेन्ट सपोर्टको जोन रहेको छ भने 220 को लेभलतिर यसको चाहिँ अर्को सपोर्टको जोन रहेको छ। त्यस्तै गरी रेजिस्टेन्सको कुरा गर्ने हो भने 306 को लेभलमा चाहिँ यसको लागि चाहिँ स्ट्रङ रेजिस्टेन्स रहेको छ। अब भने यो स्टकमा चाहिँ इम्पोर्टेन्ट टेक्निकल इन्डिकेटरहरूको एनालाइसिस गर्नेछौँ। बोलिङ्गर ब्यान्ड हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड भएर कारोबार भइरहेको छ, जसले चाहिँ यो स्टकको प्राइस स्ट्रङ छ भन्ने कुरा चाहिँ सङ्केत गरेको छ। त्यस्तै गरी 50 र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्दा पनि यो स्टकको प्राइस चाहिँ यो दुईटै मुभिङ एभरेजको लाइनभन्दा माथि नै रहेको छ, जसले पनि पोजिटिभ साइन देखाएको छ। त्यस्तै गरी एमएसिडी लगाएर हेर्ने हो भने एमएसिडीमा चाहिँ बाइङ सिग्नल आएको छ र पोजिटिभ हिस्टोग्रामहरू चाहिँ बढ्दै गएको देखिन्छ। अनि आरएसआई लगाएर हेर्ने हो भने आरएसआई चाहिँ 61 को लेभलमा रहेको छ, जसले चाहिँ यो स्टकको प्राइस मोमेन्टममै रहेको छ भन्ने कुरा चाहिँ सङ्केत गरेको छ। यदि यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने अहिले चाहिँ यो स्टकको प्राइस रिटेस्ट गर्न आएको देखिन्छ र यदि चाहिँ प्राइस यो लेभलसम्म रिटेस्ट गर्छ भने त्यसपछि यो स्टकका लागि चाहिँ बाइङका लागि हेर्न सकिनेछ र यदि प्राइस चाहिँ यतै सस्टेन गर्दै बढ्न सुरु गर्छ भने यसमा चाहिँ कम्तीमा पनि 306 को लेभलसम्म यसको टार्गेट हुनेछ। हस् त स्टक एनालाइसिस सम्बन्धीको भिडियो आजलाई यति नै। यदि जानकारी मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।